सातौं मनुदेखि पुरै 14औं मनुसम्म मन्वन्तरका प्रकारहरू लाग्नुभयो भन्न। मनुसम्मका सम्पूर्ण मनुहरूको कर्मको बारेमा वर्णन गर्नुभयो शुकदेवले। अब यता आफू अमृतबाट वञ्चित भएको, देवताबाट पराजित भएको, यस्तो कारणले बलिराजाले अब यी देवताहरूलाई मैले जानेको छु भन्ने विचार गरेर आफ्ना गुरु शुक्राचार्यको साथमा लागेर विश्वजित नाम गरेको यज्ञ गर्नुभयो। विश्वलाई आफ्नो अधीनमा राख्ने त्यस्तो यज्ञ गर्न लाग्नुभयो र विश्वजित नाम गरेको यज्ञमा भगवान प्रसन्न भइबक्स्यो र जुन शक्ति प्रदान गरिबक्स्यो त्यो शक्तिको कारणबाट अब बलिराजाको अगाडि इन्द्र पनि टिक्न नसक्ने अवस्थामा पुगे। त्यस्तो अवस्थामा हरि रथमा चढी बलिराजा हाँक दिन लागे, लुक्न भनी देवगण यत्र तत्र भागे। रथमा चढी बलिराजा हाँक दिन लागे, लुक्न भनी देवगण यत्र तत्र भागे। रथमा चढी बलिराजा हाँक दिन लागे, लुक्न भनी देवगण यत्र तत्र भागे। रथमा चढी बलिराजा हाँक दिन लागे, लुक्न भनी देवगण यत्र तत्र भागे। लुक्न भनी देवगण यत्र तत्र भागे। रथमा चढेर बलिराजाले विश्वजित यज्ञबाट प्राप्त भएको जुन शक्तिद्वारा अब इन्द्रको दरबारमा आक्रमण गर्ने इच्छा गर्नुभयो र स्वर्गमा आक्रमण गरिदिनुभयो। इन्द्र भाग्न बाध्य भए, वन जंगल कन्दरामा गएर बस्न बाध्य भए। अब यतापट्टि देवताको माता अदिति साह्रै व्याकुल हुनुभयो। आफ्ना छोराहरू वन जंगलमा भौतारिन बाध्य भएको त्यस्तो किसिमको घटनाले गर्दा आफ्ना पति कश्यप ऋषिलाई प्रसन्न पार्दै प्रार्थना गर्न लाग्नुभयो, ध्यान गर्नुभयो, आफ्ना पतिको चिन्तन गर्नुभयो। हरि अदितिले ध्यान गर्दा कश्यप त्यही आए, कश्यपले पयो व्रत व्रत कर्म बताए।
हजुर उल्टा त्यो खोल्नु हजुरले गर्नु।
यसरी
गणेशजी बस्नु लाग्नु।
कश्यप ऋषिको ध्यान गर्नुभएको अदिति माताले, हे पतिदेव, जहाँ होइबक्सिन्छ यहाँ प्रकट होइबक्स्योस्, मलाई हजुरको आवश्यकता छ, म साह्रै व्याकुल भएको छु प्रभु भनेर प्रार्थना गरेपछि कश्यप ऋषि त्यही नै प्रकट हुनुभयो र भन प्रिय, तिम्रो मैले के गर्नु पर्यो, तिमीलाई के कष्ट परेको छ भन्दा, प्रभु मेरा छोरा मेरा सन्तान घरबार विहीन भएर यत्र तत्र सर्वत्र वन जंगल गुफा कन्दरमा बस्न बाध्य भएका छन्, त्यसकारण हे पतिदेव मेरा पुत्रहरूलाई पुनः घरबार प्रदान गरिबक्स्योस् भनेपछि कश्यप ऋषि भन्नुहुन्छ, हेर इन्द्रको कुकर्मले गर्दाखेरि नै यस्तो बार बार दुःख पाएको हो, अब के गर्नु, उसको कर्मै त्यस्तै छ। अहिले देवताको पक्षमा समय प्रतिकूल बनेको छ, जुन समयमा देवताको पक्षमा समय आउनेछ, अनुकूल हुनेछ, तपाईहरूले त्यो पूजा गणेशजीले गर्नुहुन्छ, तपाईहरू बाहिर गइदिनुहोस्, अहिले यहाँ कथा भङ्ग भयो, दर्शन गरेर बाहिर निक्लिनु होला। गणेश गुरु जति भक्तजनहरू आउनुहुन्छ यहाँले पूजाको सामग्री लिएर यहाँले गरिदिने, होइन त्यो भित्र प्रवेश गर्न नदिने। यो नियम निष्ठामा रहेको बखतमा दर्शन गर्नुहोस्, बाहिर ल्याएर राखिदिनुहोस्। यहाँको भक्तिभाव समर्पण गर्ने हो, भित्र भिडभाड गरेर कुनै राम्रो हुँदैन। आनन्दसँग बाहिर बसेर श्रवण गर्नुहोस्, भगवानमा मन दिनुहोस्, त्यही नै सबभन्दा ठुलो कुरा हो। अब गणेश गुरु यहाँबाट भित्र प्रवेश गर्न नदिनु होला, जो कोही आए पनि। यसरी कश्यप ऋषिद्वारा आफ्नो पत्नीलाई सम्झाउनुहुन्छ, जसको नाम हो अदिति। अब अदितिले यसरी साह्रै व्याकुल भएर प्रार्थना गरेपछि, हे पतिदेव, मेरा पुत्रहरूलाई सुखी बनाउनको निमित्त के प्रयत्न गर्नुपर्छ ती कुरा बताइबक्स्योस् भनेपछि कश्यप ऋषिले पयोव्रत नाम गरेको विधान बताउनु भयो। जुन पयोव्रत नाम गरेको विधान, पयो भनेको दुध मात्रै पिएर गरिने उपवास। फाल्गुन शुक्ल प्रतिपदाको दिनदेखि द्वादशीसम्म 12औं दिनसम्म केवल दुध मात्रै पिएर श्रीमानको साथमा रहेर द्वादशाक्षरी मन्त्रद्वारा खीरको हवन गर्दै परमात्माको नाममा उपासना गरेको खण्डमा अवश्य तिमीले चाहेको अनुसारका सन्तान प्राप्त गर्दछौ भनेर बताउनु भयो। त्यही अनुसार माता अदितिले पयोव्रत नाम गरेको व्रत गर्नुभयो। आफ्नो पतिको साथमा लागेर जगदीश्वर भगवानको आराधना गर्दै र व्रत पूर्ण भएपछि भगवान नारायणले दर्शन प्रदान गर्नुभयो। हे बलिराजा, हे कश्यप ऋषि, तिमीले पूर्वजन्ममा पृथ्वी र सुतापाको रूपमा जब तिमीहरू थियौ, मलाई पुत्रको रूपमा प्राप्त गर्ने इच्छा प्रकट गरेको हुनाले मैले तिमीलाई वरदान दिएको थिएँ। यो वरदानको कारणबाट आज म तिम्रो पुत्रको रूपमा प्रकट हुँदैछु। नआत्त्यौ, तिम्रो पुत्रहरूलाई म अभय प्रदान गर्दछु भनेर भगवान नारायणले जुन शङ्ख चक्र गदा पद्मधारी स्वरूप छ, त्यो स्वरूपले दर्शन प्रदान गर्नुभयो। हरि दर्शन दिनुभयो, दर्शन दिनुभयो, वरदान दिई दुःख सबै हरिदिनुभयो। दर्शन दिनुभयो, दर्शन दिनुभयो, हे वरदान दिई दुःख सबै हरिदिनुभयो। दर्शन दिनुभयो, दर्शन दिनुभयो, हे दुःख सबै हरिदिनुभयो। दर्शन दिनुभयो, दर्शन दिनुभयो, वरदान दिई दुःख सबै हरिदिनुभयो। दर्शन दिनुभयो, दर्शन दिनुभयो, वरदान दिई दुःख सबै हरिदिनुभयो। दर्शन दिई दुःख सबै हरिदिनुभयो। अब यता भगवान परब्रह्म परमेश्वर नारायणको दर्शन प्राप्त गरेपछि अत्यन्त प्रसन्न हुनुभएको कश्यप ऋषि र माता अदितिले विभिन्न तवरबाट भगवानको स्तुति गर्नुभयो। केही समयपछि भगवानले आफ्नो शङ्ख चक्र गदा पद्मधारी स्वरूपलाई लुकाएर साधारण बालकको रूपमा माता अदितिको गर्भबाट प्रकट भइबक्स्यो। परब्रह्म परमेश्वर भगवान नारायण भदौ महिनाको शुक्ल पक्षको द्वादशी तिथि, जुन भाद्र शुक्ल द्वादशी तिथि, जसलाई वामन द्वादशी भनिन्छ, वामन द्वादशीको दिनमा परब्रह्म परमेश्वर भगवान नारायण जुन श्रवण नक्षत्रले युक्त भएको नक्षत्रमा यस धरामा प्रकट हुनुभयो।
गुरु यो समाधि हजुर समाधि छ नि, यो समाधि छ
बोले बाहुन अवतार भगवानको, जगदीश्वर भगवानको। यसरी दिव्य स्वरूप भएको भगवान वामनको अवतार भएपछि कश्यप ऋषि र माता अदितिले अनेक प्रकारबाट प्रार्थना गर्नुभयो। त्यस्तो दिव्य बालक देखेपछि सम्पूर्ण देवताहरूले पुष्पवृष्टि गर्न थाले, अप्सराहरू नृत्य गर्न थाले।
देवता गन्धर्वहरूले गान गर्न थाले। यसरी भगवानको जन्मको उत्सव मनाउन लागे। अब यतापट्टि भगवान वामन जब यज्ञोपवीतको योग्य बन्नुभयो त्यतिखेर कश्यप प्रजापतिले अब आफ्ना पुत्र वामनको व्रतबन्ध गर्ने इच्छा गर्नुभयो र व्रतबन्धको समयमा सर्वप्रथम गायत्रीको अधिष्ठाता माता सविताले गायत्रीको उपदेश प्रदान गर्नुभयो। त्यसै गरी देवगुरु बृहस्पतिले यज्ञोपवीत जनै प्रदान गर्नुभयो। कश्यप ऋषिले मेखला लगाइदिनु भयो। पृथ्वीले मृगचर्म, कृष्ण मृगचर्म भनेको कृष्ण सारको जुन छाला छ मृगचर्म प्रदान गर्नुभयो। वनको स्वामी चन्द्रमाले दण्ड दिनुभयो। माता अदितिले कौपिन अथवा लङ्गौट लगाइदिनु भयो। र यसै गरी देवताहरूले जो आकाशमा रहने अन्यान्य देवताहरूले भगवानलाई छाता प्रदान गर्नुभयो। ब्रह्माजीले कमण्डलु प्रदान गर्नुभयो। सरस्वती माताले रुद्राक्षको माला प्रदान गर्नुभयो। यस्तै प्रकारले वामन भगवानलाई सुसज्जित पार्नुभयो र व्रतबन्ध संस्कार पूर्ण भएपछि हे पिताजी, म जुन कार्यले यहाँ प्रकट भएको हुँ त्यो कार्य गर्नको निमित्त जान्छु भनेर वामन भगवान सिधै घरबाट निस्किनुभयो। जुन समयमा भृगु कक्ष नाम गरेको स्थान, जुन स्थान नर्मदा नदीको तटमा रहेको थियो, त्यहाँ बलिराजा परमात्माको आराधना गर्दै शक्ति सम्पन्न हुँदै हुनुहुन्थ्यो। उहाँको यज्ञस्थलमा जुनसुकै दिन दुखी जो आए पनि बलिराजाले यथेष्ट चाहिँ उनको इच्छा पूर्ण गरिदिनुहुन्थ्यो। भगवान नारायण त्यहाँ पुग्नुभयो। आफ्नो यज्ञस्थलमा बामनको बटुक साधारण सानो चाहिँ ब्राह्मणको बच्चा अत्यन्त दिव्य तेजले युक्त भएको त्यस्तो बालक देखेपछि बलिराजा अत्यन्त हर्षित हुँदै स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपः साक्षान् मन्ये त्वार्य वपुर्धरम्। हे ब्राह्मण, हजुरलाई नमस्कार गर्दछु, स्वागत गर्दछु, आज्ञा होस्, मैले के कसरी मैले हजुरलाई चाहिँ सेवा गरौँ? हे महर्षि, हजुरलाई मैले केले सत्कार गरौँ भनेर प्रार्थना गर्न लाग्नुभयो। अब भगवानले बलिराजाका प्रशंसा गर्दै, बलिराजा तपाईँ त प्रहलाद जस्ता दिव्य भगवानका भक्तका चाहिँ नाति पलाती भइबक्सिन्छ। हे जगतका आधार परब्रह्म परमेश्वरलाई प्रसन्न पार्न सक्ने, परब्रह्म परमेश्वरलाई साक्षात प्रकट गर्न सक्ने स्वयं प्रहलादजीको वंशमा जन्मिनु भएको राजा हजुर त यस्तो महान हुनुहुन्छ, हजुरले गर्न नसक्ने कुरा केही छैन, त्यसकारण मेरा मनका इच्छा पूर्ण गरिदिइबक्स्योस् भनेपछि बलि भन्नुहुन्छ, अहो ब्राह्मण दायाद वाचस्ते वृद्ध सम्मत त्वं बालो बालि संयते स्वार्थं प्रत्यबुधो यदा। त्यस बीचमा हजुर कति के इच्छा लिएर सवारी भएको छ बताइबक्सेस भन्दा मलाई अरू केही पनि इच्छा छैन, म 3 पाउ जमिन माग्दछु। बलिराजाको अगाडि भगवान वामनले भन्नुहुन्छ, म हजुरलाई राज्य, आधा राज्य दिन्छु, विवाह गर्न इच्छुक हुनुहुन्छ भने ब्राह्मणको कन्या खोजेर विवाह गरिदिन्छु, हात्ती घोडा रथ माणिक्यको इच्छा छ भने त्यही प्रदान गरिदिन्छु। 3 पाउ जमिन के माग्नुहुन्छ? मागेपछि अलि धेरै माग्नुहोस् न, मागेपछि मैले मागेको थिएँ भन्ने जस्तो किसिमको वस्तु माग्नुहोस् न भन्दा होइन, म ब्राह्मणको बच्चा, मलाई 3 पाउ जमिन भए सन्ध्या उपासना गर्नको निमित्त ठाउँ पुग्छ, त्यहाँभन्दा बढी केही चाहिँदैन भनेपछि तपाईँ कुराले त ठुला ठुला चाहिँ कुरा गर्नुहुन्थ्यो अघि, फलानु चाहिँ प्रहलादजीका चाहिँ वंशमा जन्मेका बलिराजा तपाईँ यस्ता हुनुहुन्छ उस्ता हुनुहुन्छ भनेर ज्ञानी व्यक्तिको जस्तो कुरा गर्नुहुन्थ्यो, तर अहिले माग्नुहोस् भन्दा त 3 पाउ माग्नुहुन्छ, तपाईँ साँच्चै नै बच्चै हुनुहुँदो रहेछ, मैले व्यर्थमा ज्ञानी भन्ने सोचेछु भन्दा होइन, मलाई जम्मा 3 पाउ जमिन भए हुन्छ भनेर भन्नुहुन्छ। 3 पाउ जमिनकै रट लगाइरहेपछि शुक्राचार्यले विचार गर्नुहुन्छ ब्राह्मणको बच्चा आएको छ अरे 3 पाउ जमिन माग्दछ अरे भनेर यसो हेर्दाखेरि त शुक्राचार्यले चिनिहाल्नुभयो। बलि राजालाई सम्बोधन गर्दै भन्नुहुन्छ, एषः वैरोचने साक्षात् भगवान विष्णुरव्यय कश्यपाददितिर्जातो देवानां कार्यसाधकम्। हे विरोचनका पुत्र बलि, यी साक्षात भगवान नारायण कश्यप र अदितिको पुत्रको रूपमा भर्खरै जन्मेर यहाँ आउनुभएको हो। तिमीसँग अब युद्ध गरेर देवताहरूले तिमीलाई पराजित गर्न नसक्ने भए, राज्य लिन नसक्ने भए, राज्य फिर्ता गर्नलाई मागेर अब तिमीले दिने कुरै छैन। त्यसकारण अब जाल झेल जसरी गरेर भए पनि आफ्नो वचनमा तिमीलाई बाँधेर भए पनि त्यो राज्य प्रदान गर्नको निमित्त भगवान नारायण नै स्वयं कश्यप र अदितिको पुत्रको रूपमा यहाँ आउनुभएको हो। नदेऊ, हेर दिन्छु भनेर नभनाई भन्दा भन्दै बलिराजाले तपाईँले मागेको कुरा सबै दिन्छु भनेर भन्नुभयो। आफ्नो धन सम्पत्ति जोगाडा गर बाबु। दान भनेको देह राखी धर्म, देहले गर्ने हो धर्म। आफू राखी दान, आफूलाई चाहिँ खानको लागि, लाउनको लागि अन्य अन्य जति पनि कर्म छन् ती कर्म गर्नको निमित्त बाँकी राखेर दान गर्नुपर्दछ। अब तिमीले त सर्वस्व अर्पण गर्न लाग्यौ, आफू पनि भोको नाङ्गो हुने भयो, सम्पूर्ण दैत्यहरूमाथि पनि बर्बाद गर्ने भयो। भनेपछि बलिराजा भन्नुहुन्छ धर्मको लागि, यशको लागि, अभिवृद्धि, आफ्नो अभिवृद्धिको लागि, भोगको लागि र स्वजनको लागि धन बाँड्नु पर्दछ, संरक्षण पनि गर्नुपर्दछ। मलाई यो थाहा छ प्रभु, तर साक्षात त्रिलोकीनाथ भगवान यहाँ हाम्रो दरबारमा माग्न आउनु भएको छ भने म पछि किन हट्ने त, म त पछि हट्दिनँ भनेर बलिराजाले भन्नुहुन्छ। ल अब त्यसो भए श्रीहीन भएर जा भनेर शुक्राचार्यले श्राप दिनुहुन्छ। विन्ध्यावलीलाई बोलाउनुहुन्छ बलिराजाले, हे विन्ध्यावली आऊ, अब संकल्प गर्नु पर्यो, 3 पाउ जमिन मैले दान गर्न लागे भनेपछि सुनको झारी लिएर आउनुहुन्छ, जल त्यसमा राखिएको थियो। अब बलिराजाले संकल्प गर्न लाग्नुभयो, कश्यप गोत्रस्य वामन नाम गरेको ब्राह्मणलाई मैले 3 पाउ जमिन दिएँ भनेर संकल्प गर्न लाग्नु भएको थियो। जौ तिल कुश त लिनुभएको थियो, जल परेन त्यहाँ। जल बिनाको संकल्प पूर्ण हुँदैन। जुनसुकै चिज दान गर्दाखेरि पनि जल को स्पर्श भए पनि हुनुपर्दछ। जौतिल कुश लिएर यदि संकल्प गर्दै हुनुहुन्छ भने, मनले संकल्प गर्ने त छँदैछ, आफ्नो ठाउँमा छ, मनले संकल्प गरेर त दान हुन्छ, तर यदि जौतिल कुश लिएर संकल्प गर्दै हुनुहुन्छ भने त्यहाँ जल हुनु आवश्यक छ। जल नभएपछि पूर्ण नहुने भयो। शुक्राचार्यले करुवाको टुटीमा गएर छेकिदिनु भयो। विन्ध्यावलीले केले चाहिँ छेकेछ भनेर कुशको टुप्पोले यसो घोचेको, शुक्राचार्यले के गर्दैछ भनेर यसरी हेरेको, आँखामा स्वाट घोचिदिनु भयो। शुक्राचार्यको आँखा फुट्यो। शुक्राचार्यको आँखा फुटेपछि यिनका पहिला नै मैले नगर भनेको कुरो मानेन, श्रीमानले त मानेन मानेन, अब श्रीमती पनि त्यस्तो भयो भने मेरो आँखा फोडिदिन्, यिनका राज्यमा बस्नु त हुँदैन भन्ने विचार गरेर शुक्राचार्य त्यहाँबाट अलप भइदिनु भयो। शुक्र अस्त रहेको समयलाई, शुक्राचार्य लुकेर बसेको समयलाई शुक्र अस्त भनिन्छ। यही शुक्र अस्त भनेर वेद पुराण उपनिषदले बताएको छ भने अब यतापट्टि भगवान सूर्यको परिक्रमा गर्ने क्रममा शुक्र ग्रह सूर्यको नजिक र पृथ्वीको माझमा जतिखेर आइपुग्दछन्, सूर्य भगवानको किरणको अगाडि, तेजको अगाडि शुक्र निस्तेज बन्ने भएको हुनाले शुक्र अस्त हुन्छ। यो वैज्ञानिक आधार हो। यसरी बलिराजाले संकल्प गर्नु नै भयो, 3 पाउ जमिन दियो। अब यतापट्टि जाम्बवानले हाम्रो विजय भयो भन्ने चाहिँ झ्याली मेद बजाउँदै चाहिँ कुदे, सम्पूर्ण देवता हर्षित भए। अब भगवानले आफूले प्राप्त गरेको जमिनलाई त नाप्नु पर्यो, आफ्नो शरीर वृद्धि गर्दै जानुभयो। विश्वरूप भगवानले शरीर बढाउँदै जानुभयो। बलिराजा हेरेको हेरे हुनुभयो अनि एक पाउले स्वर्ग नापिदिनु भयो। आफ्नो शरीरका अङ्ग प्रत्यङ्गले बाँकी रहेका सम्पूर्ण दशौं दिशालाई चाहिँ नापिदिनु भयो। एक पाउले पाताल नापिदिनु भयो। अब स्वर्ग र पाताल त नापियो, सम्पूर्ण दशौं दिशा चाहिँ नापिसकेपछि अब कहाँ राख्ने त? तेस्रो पाउ त दिनुपर्ने भयो। हे बलि, तिमी झुटो बोल्ने रहेछौ, आफ्ना पिता पुर्खाहरूको इज्जतलाई माटोमा मिलाउने भयो, नरकमा सबैलाई चाहिँ अब लाने भयो तिमीले। तिमी मिथ्याभाषी, जसले दिन्छु भनेर दिँदैन भने त्यो निश्चय नै नरकमा पर्दछ।